बैङ्क। नेपालमा बैंकिङ व्यवसायको जग शंखधर शाक्यले 11औं शताब्दीमा पूर्व नै गरी राखिदिएका हुन्। त्यतिबेला जनताको ऋण तिरिदिएका थिए भनिन्छ। मानदेवको पालामा मानाङ्क, गुणकामदेवको पालामा गुणाङ्क र रत्नमल्लको पालामा तामाको सिक्का र महेन्द्र मल्लको पालामा महेन्द्र मल्ली नामक मुद्राहरू प्रचलनमा ल्याए। यस्तै गरेर जनतालाई अब यो शंखधर शाक्यले त्यति बेला जनताको ऋण तिरिदिएका थिए। मानदेवको पालामा मानाङ्क, गुणकामदेवको पालामा गुणाङ्क र रत्नमल्लको पालामा तामाको सिक्का र महेन्द्र मल्लको पालामा महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। गुणकामदेवले जनताबाट ऋण उठाई काठमाडौँ स्थापना गरेको ऐतिहासिक प्रसङ्ग पाइन्छ। राजा जयस्थिति मल्लको शासनकालमा उनले सम्पूर्ण जनतालाई पेसाको आधारमा 64 जातमा विभाजन गरिदिएका थिए। उक्त जातिमध्ये टङ्कधारी जाति पनि एउटा थियो, जसले मुद्रा सटाइदिने कार्य गर्थ्यो। 1933मा रणदीप सिंहले स्थापना गरेको तेजारथ अड्डालाई पहिलो पटक सङ्गठित तवरले स्थापित भएको वित्तीय संस्था मान्न सकिन्छ। विक्रम सम्वत 1989मा टक्सार अड्डाको स्थापना भई बैंकिङ प्रणालीको सुरुवात भए पनि कानुनी रूपमा नेपाल बैंकको स्थापनालाई बैंकिङ प्रणालीको टर्निङ पोइन्टका रूपमा लिइन्छ। विश्वमा 17औं शताब्दीमा अर्थात् सन् 1694मा बेलायतमा स्थापना भएको बैङ्क अफ इङ्ल्यान्ड सँगसँगै आधुनिक बैंकिङ प्रणालीको विकास भएको हो। नेपालमा भने आधुनिक बैंकिङ प्रणालीको सुरुवात गर्न सन् 1937सम्म पर्खनु पर्यो। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते नेपाल बैङ्क लिमिटेड कानुन अनुसार नेपाल बैङ्क कानुन अनुसार तयार गरी राणा प्रधानमन्त्री जुद्ध शमशेरले 8,42,000 चुक्ता पुँजी भएको नेपाल बैङ्क लिमिटेड स्थापना गरेका हुन्। नेपाल राष्ट्र बैङ्क ऐन 2012 अनुसार विक्रम सम्वत 2013 साल वैशाख 14मा नेपाल राष्ट्र बैङ्कको स्थापना भएको। राष्ट्र बैङ्कको स्थापनापछि नेपालको बैंकिङ क्षेत्रलाई सुपरिवेक्षण, नियमन र नियन्त्रण गर्ने एउटा छुट्टै केन्द्रीय बैङ्कको स्थापना भएको हो। विक्रम सम्वत 2040 सम्म नेपालमा दुई वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड गरी दुई विकास बैङ्क र कृषि विकास बैङ्क र औद्योगिक विकास निगम NIDC गरी चारवटा सरकारी बैङ्क मात्र स्थापना भएका थिए। सन् 1980को दशकपछि विश्वभर आर्थिक उदाहरणको लहर चल्यो र नेपालमा पनि यसबाट अछुतो रहन सकेन। विक्रम सम्वत 2040को दशक आरम्भ सँगसँगै नेपालको अर्थतन्त्रमा उदारीकरणले प्रवेश पाएपछि बैंकिङ क्षेत्र पनि लगानीका लागि खुल्ला गरियो। संयुक्त लगानीका बैङ्क स्थापना हुन थाले। विक्रम सम्वत 2041मा स्थापना भएको नबिल बैङ्क लिमिटेड नै निजी क्षेत्रको सहभागितामा विदेशी बैङ्कको संयुक्त लगानीमा स्थापना भएको पहिलो बैङ्क हो। देशको आर्थिक उदारीकरणका लागि देशले आर्थिक उदारीकरणको नीति अवलम्बन गरिएपछि निजी क्षेत्र समेतको सहभागितामा विदेशी बैङ्कको संयुक्त लगानीमा धेरै बैङ्कहरू स्थापना हुन थाले। विक्रम सम्वत 2040देखि 2059सम्म Nabil bank limited, Nepal investment bank limited, Grindlays bank, Himalayan bank लगायतका विभिन्न मितिमा 15वटा वाणिज्य बैङ्क स्थापना भएका थिए। विक्रम सम्वत 2058मा राष्ट्र बैङ्क ऐन 2058 जारी भएपछि राष्ट्र बैङ्कको अधिकार तथा कार्यक्षेत्र अभिवृद्धि भई नेपाल राष्ट्र बैङ्क एक स्वायत्त अधिकार सम्पन्न शक्तिशाली केन्द्रीय बैङ्कको रूपमा स्थापित भएको हो। विक्रम सम्वत 2063मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी छाता ऐन लागू भएपछि बैङ्क तथा वित्तीय संस्थालाई क, ख, ग, घ वर्गमा विभाजन गरी अलग अलग कार्यक्षेत्र तोकिएको। हाल बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैङ्क तथा वित्तीय संस्थालाई स्थापना भई सञ्चालनमा रहेका छन्। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क हेर्दा तथ्याङ्क अनुसार 2082को असोज मसान्तसम्ममा नेपालमा 20वटा वाणिज्य बैङ्क, 17वटा विकास बैङ्क, 17वटा वित्त कम्पनी, 52वटा लघुवित्त र एक पूर्वाधार विकास बैङ्क गरी कुल 107वटा बैङ्क वित्तीय संस्था र तिनका 11,512 शाखा सञ्जाल रहेका छन्। अर्थतन्त्रमा नेपाल बैङ्कको भूमिका। नेपाल बैङ्क नेपालको पहिलो बैङ्क हो र यही बैङ्कले नै नेपालमा बैंकिङ प्रणालीको जग बसाल्ने काम गर्यो। नेपाल बैङ्क लिमिटेडको स्थापनाबाट भएको हो। नेपाल बैङ्क लिमिटेडको स्थापनाबाट भएको हो नेपालमा बैंकिङ प्रणालीको विकास। नेपालमा औपचारिक बैंकिङ सेवाको सुरुवात मात्र नभई स्वदेशी मुद्रा प्रचलनमा सहजता ल्याउने श्रेय पनि नेपाल बैङ्क लिमिटेडलाई जान्छ। भारतीय रुपियाँको दबाव रहेको समयमा आफ्नै देशको मुद्रा प्रचलनमा ल्याउन नेपाल बैङ्क लिमिटेडले खेलेको भूमिका इतिहासका स्वर्णिम पानामा लेखिरहने नै छ। त्यसै गरी विक्रम सम्वत 1994देखि 2013 सालसम्म देशको केन्द्रीय बैङ्कको भूमिका समेत निर्वाह गरेको नेपाल बैङ्क नेपालको बैंकिङ वित्तीय क्षेत्रको एउटा छुट्टै अनुभव बोकेको गौरवशाली बैङ्क हो। अर्थतन्त्रको मौद्रिकीकरण तथा देशभर शाखा सञ्जाल विस्तारमा समेत वित्तीय पहुँच बढाएर अर्थतन्त्रको मौद्रीकरण तथा देशभर शाखा सञ्जाल विस्तार मार्फत वित्तीय पहुँच बढाएर एवं सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन गरी गरिब निवारणमा योगदान दिएर उद्योग तथा वाणिज्य क्षेत्रको विकास मार्फत प्रत्यक्ष र परोक्ष रूपमा रोजगारी सिर्जना गरेर नेपाल बैङ्कले आर्थिक विकासमा प्रभावकारी भूमिका खेलिरहेको छ। साना, मझौला एवं ठूला सबै खाले उद्यम र परियोजनामा बैङ्कले ऋण लगानी गरेको छ। कृषि, पर्यटन, जलविद्युत लगायत सरकारको नीति अनुसार प्राथमिकता प्राप्त क्षेत्रमा बैङ्कको लगानी उल्लेख्य रहेको छ। नेपाल बैङ्कले आफ्नो लगानीलाई कुनै निश्चित क्षेत्रमा केन्द्रीकृत नगरी विभिन्न क्षेत्रमा विविधीकृत गरिरहेको छ। लगानी विविधीकृत गरिएकै कारण यस बैङ्कले कर्जा जोखिमको समस्यालाई न्यूनीकरण गर्न सकिरहेको छ। साना, मझौला तथा ठूला उद्योग, व्यापार व्यवसाय, कृषि, पर्यटन, जलविद्युत लगायत सरकारी नीति अनुसार प्राथमिकता प्राप्त क्षेत्रमा बैङ्कको लगानी उल्लेख्य रहेको छ। आम नेपालीसँगको सम्बन्ध स्थापना कालदेखि हालसम्म पनि अनवरत सेवा प्रवाह गर्दै नेपालको आएको नेपाल बैङ्क नेपाली माटो र हरेक नेपाली जनसँग प्रगाढ सम्बन्ध गाँसिएको बैङ्क हो। बालक, युवा, प्रौढ हुँदै ज्येष्ठ नागरिक सबैको पहिलो रोजाइको बैङ्क बन्न सफल नेपाल बैङ्कमा हाल 26 लाखभन्दा बढी ग्राहक रहेका छन्। त्यस्तै गरी पुस्तौँदेखि पुस्तासम्म गहिरो इतिहास भएको यो बैङ्क हाल सबै पुस्ताको साथीका रूपमा अगाडि बढिरहेको छ। सरकारी वित्तीय कारोबार गर्ने जिम्मेवारी पाएका कारणले पनि नाफा मात्र नभई उच्च सेवाभावले आम्ने नेपालीको मन मस्तिष्कमा रहन यो बैङ्क ओतप्रोत रहेको छ। बैङ्कको मूल ध्येय नै ग्राहकलाई कसरी गुणस्तरीय र सहज ढङ्गले वित्तीय सेवा उपलब्ध गराउने भन्ने हो। ठूलो उद्यमी व्यवसायीदेखि सामान्य आर्थिक स्तर भएका नेपाली जनको प्राथमिकतामा नेपाल बैङ्क सधैँ अग्रपंक्तिमा रहेको छ। नेपाल बैङ्क आफ्नो 89औं वर्षे लामो यात्रामा लाखौं नेपालीको मन जितेर उनीहरूको पहिलो रोजाइको बैङ्क बन्न सफल भएको छ। वर्तमान अवस्थामा नेपाल बैङ्कले नेपालभर 231 शाखा मार्फत कारोबार गर्दै आएको छ। शाखा बाहेक 237 वटा एटिएम र 61 वटा एक्सटेन्सन काउन्टर मार्फत देशभर आफ्नो गतिलो उपस्थिति जनाएको छ। यति मात्र होइन, हाल आएर नेपाल बैङ्कले आफ्ना लगानीकर्तालाई आकर्षक प्रतिफल दिन सफल भइरहेको छ। बैङ्कका सबै वित्तीय परिसूचकहरू स्वस्थ र सन्तुलित रहेका देखिन्छन्। त्यस्तै साथै हरेक वर्ष ती सूचकमा उल्लेख्य प्रगति भइरहेको छ। 2082 असार मसान्तमा 332 रुपियाँ अर्ब निक्षेप सङ्कलन गरी 236 अर्ब कर्जा प्रदान गर्न बैङ्क सफल भएको छ भने 88 वर्षदेखि अघि 8,42,000 रुपियाँबाट सुरु भएको नेपाल बैङ्कको चुक्ता पुँजी अहिले 14.69 अर्ब रुपियाँ भएको छ। प्रत्येक वर्ष सञ्चालन मुनाफा बढिरहेको छ। बैङ्कको जगेडा कोषमा 23.93 अर्ब रुपियाँ रहेको छ भने 38 अर्बभन्दा बढी नेटवर्थ रहेको छ। प्रशस्त अचल सम्पत्ति, कासा निक्षेप र आधार दरको न्यूनता, स्प्रेड दर व्यवस्थापन, ब्याज दरको सन्तुलित उतार चढाव, खराब कर्जा व्यवस्थापन लगायतका सूचकमा समेत बैङ्क दरिलो देखिन्छ। आधुनिक प्रविधिको प्रयोग। नेपाल बैङ्कले समयसँगै प्रविधिको उच्चतम प्रयोग र ग्राहक सेवा सुविधामा डिजिटल प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिएर अगाडि बढेको छ। नेपाल बैङ्कका 9,44,000 ग्राहकलाई मोबाइल ब्याङ्किङ सुविधा र 30,000 ग्राहकलाई इन्टरनेट ब्याङ्किङ सुविधा, 3,62,000 ग्राहकलाई डेबिट कार्ड सुविधा र 4,500 ग्राहकलाई क्रेडिट कार्ड सुविधा र 1,15,000 ग्राहकलाई मेरो सेयर र सिआसवा सुविधा र 46,000 भन्दा बढी क्युआर कोड वितरण गर्दै देशका विभिन्न ठाउँमा रहेका 237 वटा एटिएम मेसिनबाट नगद निष्कासन गर्ने सुविधा र ट्राभल कार्ड मार्फत विदेशबाट समेत कारोबार गर्ने व्यवस्था गरेको छ। आधुनिक ब्याङ्किङलाई आत्मसात गर्दै अनलाइन चेक क्लियरिङ मेसिन मार्फत चेक क्लियरिङ गर्ने र क्यास डिपोजिट मेसिन मार्फत ग्राहक आफैले नगद जम्मा गर्ने व्यवस्था समेत गरेको छ। एटिएम कार्डमा ई कमर्स सुविधा र मोको डिजिटल वालेट मार्फत कारोबार गर्ने सुविधा थप्दै आधुनिक समयमा प्रचलित रहेका विभिन्न अनलाइन प्लेटफर्ममा समेत कारोबार गर्ने व्यवस्था गरेको छ। यसबाट सबै ग्राहक घरमै बसी बसी अनलाइन मार्फत नागरिक एपबाट खाता खोल्ने सुविधा र अनलाइनबाट नै डिम्याट खाता खोल्ने सुविधा समेत व्यवस्था गरेको छ। विक्रम सम्वत 1994 देखि हालसम्म नेपाली अर्थतन्त्रको विकासमा नेपाल बैङ्कको अतुलनीय योगदान छ। देशमा मौद्रिकीकरण गर्न, वित्तीय साक्षरताको स्तरमाथि उकास्न, व्यापार व्यवसाय विस्तार गर्न, लगानीका अवसर सिर्जना गर्ने र ग्रामीण अर्थतन्त्रको विकासमा जोड दिई विपन्न वर्गको जीवनस्तर सुधार गर्न र गरिबी निवारण गर्नमा नेपाल बैङ्कले अग्रणी भूमिका खेलेको छ। सबै नेपालीलाई गुणस्तरीय र प्रविधि मैत्री ब्याङ्किङ सेवा उपलब्ध गराउन प्रतिबद्ध भई खरो प्रतिस्पर्धामा उत्रिएको बैङ्क समयसँगै अघि बढ्दै भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको छ। आधुनिक प्रविधिसँगै साक्षात्कार गर्ने युवा पुस्ता करिब 2500 कर्मचारी, आम ग्राहक, सेयर होल्डर, कुशल व्यवस्थापन र नियामक निकाय नै यस बैङ्कका सफलताका कडी हुन्। हाल आएर नेपाल बैङ्कले आफ्नो ग्राहक सेवामा जुन फड्को मारिरहेको छ त्यसै अनुसार आम ग्राहकको धारणामा समेत व्यापक परिवर्तन आएको देखिन्छ। नेपाल बैङ्क मुलुकको उन्नति प्रगतिका मामिलामा नाफा घाटा मात्र हेर्ने बैङ्क नाफा र घाटा मात्र नहेर्ने बैङ्क भएकोले नै आज अनवरत विश्वासको 89औं वर्षमा प्रवेश गरेको हो। यस बैङ्क यसको सफलताको यात्रा निरन्तर जारी रहनेछ। नेपालको ब्याङ्किङ इतिहासमा कार्तिक 30 गते एउटा महत्त्वपूर्ण दिन हो। यस दिनलाई नेपालको ब्याङ्किङ वित्तीय क्षेत्रले विशेष दिनका रूपमा मनाउन आवश्यक छ। रेमिटान्सका माध्यमबाट अब नेपाल बैङ्क लिमिटेडको स्थापना मुलुकको अर्थतन्त्रको विकासमा ऐतिहासिक परिघटना थियो। आधुनिक वाणिज्य बैङ्क र केन्द्रीय बैङ्क समेत स्थापना नभएको बेला नेपाल बैङ्कको स्थापनाबाट मुलुकमा उद्योग वाणिज्य क्षेत्रका गतिविधि अगाडि बढाउन मद्दत पुगेको थियो। बैङ्कले नेपाली रुपियाँको चलनचल्तीमा ल्याउने कामका साथै केन्द्रीय बैङ्कले गर्ने सम्पूर्ण काम गरेर सरकारी कारोबारलाई संस्थागत तौरले भुक्तानी गर्न तथा राजस्व सङ्कलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। नेपाल बैङ्कले पहिलो पटक विदेश स्थित बैङ्कसँग एजेन्सी कारोबारको सम्बन्ध कायम गरेपछि एलसी कारोबारबाट माल सामान आयात निर्यात गर्न सुरु भयो। नेपाली जनतामा बैङ्किङ आदतको सुरुवात गराउन जनताका बीचमा छरिएर रहेको बचत रकमलाई निक्षेपका रूपमा सङ्कलन गर्ने कार्यको शुभारम्भ भयो। अर्थतन्त्रका क्षेत्रमा आवश्यक पर्ने रकमलाई कर्जा प्रवाह गरेर निक्षेपकर्ता र ऋणीहरूका बीचमा बैङ्कले मध्यस्थकारी भूमिका निर्वाह गरेर विभिन्न शाखाका माध्यमबाट देश र विदेशमा रेमिटान्सका माध्यमबाट रकम पठाउने कार्यको सुरु पनि नेपाल बैङ्कले गरेको हो। गौरवमय इतिहास बोकेको नेपाल बैङ्क 2020मा वाणिज्य बैङ्क कानुन लागू हुनुभन्दा अगाडि झन्डै 26 वर्षसम्म आफ्नै नामको नेपाल बैङ्क कानुनबाट सञ्चालित थियो। झन्डै 2 दशकसम्म केन्द्रीय बैङ्कको भूमिकाका साथ एकल ढङ्गले वित्तीय बजारमा वाणिज्य बैङ्कको इतिहासले भूमिका निर्वाह गर्यो। विक्रम सम्वत 2022मा सरकारी स्वामित्वमा राष्ट्रिय वाणिज्य बैङ्क स्थापना भएपछि मात्रै प्रतिस्पर्धात्मक वातावरण सिर्जना भयो। झन्डै 2 दशकपछि यी दुईवटा सरकारी स्वामित्वका बैङ्कको मात्र वित्तीय बजारमा भूमिका रहे पनि 40को दशकसम्म नेपाल बैङ्कले नै अग्रणी भूमिका निर्वाह गरेको थियो। पञ्चायतकालमा प्रति 30,000 जनसङ्ख्यामा एक बैङ्क शाखा पुर्याउने सरकारले लिएको लक्ष्यलाई सहयोग पुर्याउन बैङ्कले देशका दुर्गम विकट भेगसम्म शाखा सञ्चालन गरेर जनतालाई सेवा पुर्याउने काम गर्यो। 40को दशकदेखि वित्तीय उदारीकरणको नीति अवलम्बन गरिएपछि मुलुकमा विदेशी संयुक्त तथा निजी लगानीमा वाणिज्य बैङ्क धमाधम खुल्न थाले। ब्याङ्किङ प्रणालीमा विकास भएको आधुनिक बैङ्क प्रविधि र सक्षम युवा जनशक्तिबाट निजी क्षेत्रका बैङ्क सञ्चालन हुन थालेपछि परम्परागत शैलीमा सञ्चालन भइरहेको बैङ्कका सामु प्रतिस्पर्धामा खरो रूपमा उत्रनु पर्ने चुनौती थपियो। सरकारी स्वामित्वको बैङ्क भएपछि बढ्दो सरकारी हस्तक्षेपले बैङ्कको व्यावसायिक क्षमता कमजोर बन्यो। सरकारले बैङ्कको पनि निजीकरण गर्ने नीति ल्याएपछि सरकारको बैङ्कमा रहेको 60% सेयरमध्ये कर्मचारी तथा निजी क्षेत्रमा बिक्री वितरण गर्न थाल्यो र त्यसपछि बैङ्कको नीति निर्माणको तहमा निजी क्षेत्रको वर्चस्व पुनः वृद्धि भयो। सँगसँगै बैङ्कमा बढेको अत्याधिक राजनैतिक हस्तक्षेपले समस्याग्रस्त बनेको बैङ्कलाई केन्द्रीय बैङ्कले वाणिज्य बैङ्कहरूका लागि वित्तीय एवं व्यवस्थापकीय सुधार र सुशासनका लागि लागू गरेको नियामकीय व्यवस्था ऐन कानुनमा भएको सुधारका आधारमा लागू गरेको सुधार कार्यक्रमपछि बैङ्कले गति लिन थाल्यो। खास गरी बैङ्कमा अन्तर्राष्ट्रिय स्तरको लेखामान र लेखा परीक्षणको थालनी र भाका नआएको ऋणको असुलीमा कडाई र बैङ्कमा नयाँ जनशक्तिको पर्दापण र व्यावसायिक क्षेत्रमा मात्रै लगानीको थालनीले बैङ्कको सुधारले गति लियो। बैङ्कमा विदेशी व्यवस्थापनको बहिर्गमनपछि केही समय केन्द्रीय बैङ्कले नै व्यवस्थापन सञ्चालन गरेर बैङ्कलाई नै व्यवस्थापन सञ्चालन गर्ने जिम्मेवारी सुम्पियो। बैङ्कमा नयाँ सञ्चालक समितिको गठन र उच्च व्यवस्थापनमा नयाँ जनशक्तिको पर्दापणपछि बैङ्कले निकै सुधार गरेको छ। झन्डै 20 वर्षपछि बैङ्कको साधारण सभा हुन नसकेको, सेयर होल्डर कर्मचारी लाभांश प्राप्त गर्न नसकेको स्थितिमा बैङ्क व्यावसायिक हिसाबले सञ्चालन भई मुनाफामा सञ्चालन हुन थालेपछि नियमित साधारण सभा गरेर बैङ्कका सेयर होल्डर, ग्राहक र कर्मचारीका माझ हिजोको बैङ्कले हासिल गरेको साख र विश्वास झन बढेर गएको छ। बैङ्कले नयाँ व्यावसायिक स्थानमा शाखा स्थापना, एटिएम एक्सचेन्ज र काउन्टरको विस्तार, विगतमा बन्द गरिएका स्थानमा शाखाको पुनर्स्थापनाबाट ब्याङ्किङ सञ्जाल विस्तार गरेको छ र आधुनिक ब्याङ्किङ प्रविधिको प्रयोग र डिजिटलाइजेसनका माध्यमबाट ग्राहकवर्गलाई छिटो छरितो सेवा प्रवाहले गर्दा देशको जेठो एवं पुरानो समस्याग्रस्त ब्याङ्कबाट तङ्ग्रिएर आधुनिक, सक्षम र प्रतिस्पर्धात्मक स्थितिमा अग्रणी बैङ्कको भूमिका रहेको छ। नेपाल बैङ्कको गौरवपूर्ण इतिहास छ। 3-4 पुस्ता अगाडिदेखिका उद्यमी, व्यवसायी र ग्राहकवर्ग र तिनका परिवारजनले बैङ्कप्रति अपार माया देखाएको छ। यही विश्वासबाट बैङ्कले हासिल गरेको ख्याति, बलियो पुँजीको आधार, बैङ्कको अर्बौं अर्ब रकम बराबरको चल अचल सम्पत्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क र सम्बन्ध तथा सरकारी स्वामित्व समेत बैङ्कमा रहेका कारण प्रतिस्पर्धात्मक स्थितिमा पनि बैङ्कले अग्रगति लिन सक्ने प्रचुर सम्भावना छ। यति बेला बैंकिङ क्षेत्रले अनेकन चुनौतीको सामना गरिरहेको छ। विश्वव्यापी बढेको आर्थिक सङ्कट, द्वन्द्वको स्थिति, मुलुकको राजनीतिक अस्थिरता, बाढी पहिरो र विपदका घटना आदिले आर्थिक गतिविधिमा गिरावट आउनका साथै थप समस्या उत्पन्न गर्ने भयावहको अवस्था कायमै छ। रेमिटान्स आप्रवाहमा कमी, विदेशी मुद्राको प्रतिफलमुखी ढङ्गबाट परिचालनमा देखिएको समस्या, उच्च तरलता, आयात निर्यात व्यापारमा गिरावट र बढ्दो खराब कर्जा आदि कारणले थप समस्या उत्पन्न गर्दैछ। बैंकिङ क्षेत्रमा सक्षम अनुभवी जनशक्तिको पर्दापण गराउने र उनीहरूको शक्ति सशक्तिकरण र बैंकमा दिगो रूपमा टिकाइराख्ने आकर्षण उत्प्रेरणाका योजना, आधिकारिक ट्रेड युनियनको निर्वाचन गरेर युनियन र व्यवस्थापन बीचमा सुमधुर सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। निक्षेप सङ्कलन र उत्पादनशील एवं रोजगारी वृद्धि गर्ने क्षेत्रमा कर्जा विस्तार गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन, राष्ट्रिय अभिभारा पूरा गर्न बैंकले थप रणनीतिक योजना बनाउन जरुरी छ। यसो हुन सक्यो भने बैंकलाई सक्षम, प्रतिस्पर्धी र अग्रणी बैंकको रूपमा स्थापित गर्न सकिनेछ।